आजको हाम्रो यात्रा फोरेस्ट क्याम्पदेखि बादल डाँडासम्म हुनेछ। फाइनली हामी चाहिँ लोखेम आइपुग्यौँ।
你好。 25वटा बेडभन्दा छैन।
गुड मर्निङ गाइस, आजको हाम्रो यात्रा फोरेस्ट क्याम्पदेखि बादल डाँडासम्म हुनेछ। किनकि आजको हाम्रो यात्रा हाई क्याम्पसम्म हो, तर हाई क्याम्पमा हामीले रुम पाउन नसकेको कारणले बादल डाँडा बस्ने निर्णय गरियो।
उकालो हो साह्रै
सो हल्का उकालो चढ्दैछौँ र केही छिनपछि तेर्सो तेर्सो वही पनि आउनेछ। मलाई लाग्छ मार्दी हिमाल अरू ट्रेकभन्दा धेरै सरल र सजिलो भएकोले सबैजनालाई आउनुहोस् घुम्न भन्न चाहन्छु। हामी चाहिँ अहिले रेस्ट क्याम्पमा आइपुग्यौँ।
चारैतिर देखाउनु
अहिलेको अवस्थामा हेर्नुपर्दा घाम एकदम दामी तरिकाले लागिरहेको छ। हेर्न सक्नुहुन्छ त्यो उयो चाहिँ पोखरा हो। हाम्रो डल्ले साउ ह्यान्डसम भएर बसिरहेको छ ऊ। डल्ले साउ अलवेज ह्यान्डसम हो। देख्न सक्नुहुन्छ रेस्ट क्याम्पबाट फिस्टेल हिमाल र मार्दी हिमाल। हेर्नुहोस् कति धेरै मान्छेहरू छन्। कोकिल कोक ड्रिङ्क रेस्ट क्याम्प। फाइनली हामी चाहिँ लोखेम आइपुग्यौँ र अब हामी केही समयपछि लन्च गर्नेछौँ यहाँनिर। यो चाहिँ लन्च पोइन्ट हो, हेर्न सक्नुहुन्छ। यो पुरा गधाले चाहिँ सामान ओछार पुछार गरेको छ। एकदम थाकिएको अवस्था। कतिको थाकेको छ मेरो दाइ?
थाकेछ यो हिँड्दा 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 ए अहिले हिँड्ने हो।
टु मच छ है। ओहो गाह्रो छ यार,
सगरमाथा पुगिसक्यो, त्यति चाहिँ थाकिसक्यो।
यति धेरै हिँड्यो हामी होइन।
सगरमाथा त देखिसकेको छ नि,
सगरमाथा होइन फिस्टे कहाँ हुन्थ्यो फिस्टेलो हागुर नर्न कहाँ
8848 किलोमिटर होइन? ए म त 8848 किलोमिटर गएको जस्तो फिल भयो क्या।
कहाँ हुनु यो फिस्टेल हो फिस्टेल।
स्टेल हो, त्यहाँ पुग्यो भन्दा
माछा पुछ्री माछा पुछ्री
यार
स्वर्ग हो स्वर्ग।
त्यहाँ जानलाई नि यत्तिकै हिँड्नुपर्छ
योभन्दा बढी गाढा हुन्छ नि हो यिनीहरूलाई, गाह्रो। सो यो चाहिँ मासु
भन्न गयो।
你好。你好。
नेहा
फाइनली आइपुग्यो भनिन् बोल।
कहाँ आइपुग्यो? Finally we make it the Twin Peak. So twin पिकबाट तपाईँहरूले देख्न सक्नुहुन्छ रमणीय दृश्य, जहाँ चाहिँ माछापुच्छ्रे हिमाल, त्यसै गरी Hiunchuli and Annapurna South. So you can see the so many people also here. Oh my god, it's lovely people.
गर्नु आउँछ क्या। पानी भन्ने ठाउँ छैन यता कतै, किन्नै हो अनि भोलि किन्नै पर्ने हो त्यहाँ, किनेर उसमा समोसा एउटै हो।
สีน้ำเงินอ่ะใช่ไหมครับ แล้วแคมป์เราอยู่นู่น แคมป์อยู่นู่นใกล้ครับ ใช่แถบ
เฮ้ย อันนี้หรืออันนู้น
ไม่รู้ว่าอันไหนอะแต่ว่าแถบแล้วก็เดินขึ้นพรุ่งนี้ viewpoint อยู่บนนู้นใช่ viewpoint อยู่บนนู้นไต่ขึ้นไป
แสดงว่าคืนนี้เรานอนอย่างนี้แล้วเลยเนาะ
ก็คือจากกินข้าวไปแคมป์
सिस्टम चाहिँ त्यो एकदम ठिक हो क्या।
25वटा बेडभन्दा छैन। अब त्यो फुल भएपछि अलिअलि बस्नेहरू पछ्याउने जति डाइनिङमा सुत्छ, नत्र त सबैको प्याक हुने भयो।
हजुर। ए अहिले हामीले तपाईँले भनेपछि अलिक क्लियर भयो हामीले चाहिँ यो अब जति पनि नेपालीहरू र हामीहरूले गाइडहरूले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने निम्न मात्रै रुम भएको र होटेल त्यति मात्रै खोलेको जति चाहिँ अब अहिले आगोको सिस्टम पनि हटाएको होइन।
अनि हटाएको
त्यो हिसाबले गर्दाखेरि एकदम पहिले बुझेर मात्रै यात्रा, ट्रेकिङको यात्रा गर्नु अनि आफ्नो अफिसलाई पनि त्यो कुराहरू जानकारी गराउनुपर्छ, जुन कुरा अहिले हामीले आएपछि थाहा पायो नि त।
जानकारी गराउनु हो। त्यही त यहाँ यो आगो हटाउने थिएन क्या।
हजुर।
आगो हटाइसकेपछि के गर्यो भन्दाखेरि अब यहाँ नयाँ नयाँ मान्छे आउने जङ्गलभित्र होइन, अनि नयाँ मान्छे आयो, आगो भएपछि त फुक्न पाएपछि त त्यसले त सिकार गर्ने भयो,
ए अँ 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 ए
ए त्यो कारणले गर्दाखेरि रोकेको।
त्यसले त चोरी सिकारी गर्ने भयो। चोरी सिकारी गर्ने भएपछि त यो त एका क्षेत्र पऱ्यो, यहाँ त हामी त त्यो त के अरे जोगाउनु पऱ्यो नि त हो।
हजुर हजुर।
त्यो भएर हो क्या
पहिला मैले देखेको थिएँ यो ठाउँमा चाहिँ आगो लागि भएको थियो एकचोटि।
भयो त्यो।
मैले छिमरुङबाट हेर्दाखेरि यहाँनिर अझ मैले त्यहाँको एयरकपलाई पनि भनेको, मार्दी हिमालमा चाहिँ त्यस्तो विधि आगो लगाएको छ जुन चाहिँ हामीले संरक्षण गर्नुपर्ने ठाउँमा यहाँ जङ्गलहरूको लागि मैले पोहोर आउँदाखेरि मलाई म्युजिक बजाउनु जाँदाखेरि उहाँले सम्झाउनु भएको थियो कि यो एरिया भनेको म्युजिक बजाउने एरिया होइन, यहाँ भनेको आफूले चाहिँ चराचुरुङ्गीको आवाज सुन्ने, जनावरहरूलाई चाहिँ हेर्ने, देख्न पाइने, जुन कुरा चाहिँ गेस्टहरू त्यसकै लागि पनि आउने हो कि एउटा स्वच्छ वातावरण भएको ठाउँ नेपाल हो र हिमाली भेगमा आइसकेपछि आनन्द लिन पाओस् क्या।
होइन, प्रत्यक्ष देख्न पाओस् क्या है, आउने लिन पाओस्।
कतिपय नेपालीहरूले चाहिँ म्युजिक एकदम लाउड बनाइदिने, त्यो गर्दाखेरि चराचुरुङ्गीको आवाज सुन्ने त झन् त्यहाँ वातावरणै भएन, त्यही भएको हो खासमा।
त्यही त नि भएन। त्यो ध्वनि प्रदूषण भएपछि त त्यहाँबाट त अब यहाँ नजिकै आएको जनावर पनि भाग्यो नि त हो, हेर्नै पाइएन।
हो।
अनि यहाँ त खास
अहिले मैले बुझेँ तपाईँले हो यस्तै आफूभन्दा अग्रसरहरूले भनेको कुराहरूलाई हामीलाई नियाल्ने हो भने र त्यही कुरा हामीले अफिसमा भन्ने, अनि अफिस हामीले हाम्रो अफिसलाई भन्यो भने अनि अरूलाई पनि थाहा हुन्छ, अरू अफिसलाई पनि।
त्यही त हो त नि
अनि होटेलको मान्छेहरूलाई हामीले धेरै टर्चर गर्नु पनि परेन, सिम्पल हो नि।
परेन, हो त नि,
हामीले बुझेको कुराहरू त्यो अफिसलाई भनेपछि अफिसले पनि गेस्टलाई त्यसरी गाइड गर्छ।
त्यही हो त नि।
हो, त्यही भएर सहजीकरण चाहिँ हुन्छ जे होस्।
ए बन्दैछ बन्दैछ कि म पनि सघाउँछु खै। फाइनली आज हामी बादल डाँडा आइपुगेको छु। बादल डाँडाको लागि यहाँ चाहिँ बास बस्ने हो। बादल डाँडामा हाम्रो गेस्टहरू इन्जोय गर्दैछ। ऊ त्यहाँनिर चाहिँ बस्ने हाम्रो क्याम्प हो। अझै हिँड्नुपर्छ माथितिर। यो चाहिँ बादल डाँडामाको बादलै बादलले ढाकेको छ, नामै बादल डाँडा। त्यसपछि बादल नलाग्ने कुरै भएन। बिहान चाहिँ राम्रो भ्यू देखिन्छ, अहिले चाहिँ बादलले ढाकेर केही देखिँदैन। मान्छेहरू फर्किने क्रम जारी छ। एकदम धेरै मान्छेहरूको भिडभाड हुने रहेछ यहाँनिर। नेपालीहरू पनि त्यत्तिकै धेरै आउने, विदेशी गेस्टहरू पनि यतिमै धेरै आउने। यहाँ चाहिँ आउने जाने मान्छेहरू एकदमै बढी हुने रहेछ है। यो मार्दी हिमाल चाहिँ विशेष गरेर पोखराबाट अलि छोटो यात्रा भएर पनि होला एकदमै रमाइलो छ। बाटो वे एकदमै सजिलो। दिउँसोको 4 बज्यो अनि माथितिर चाहिँ रुम पनि नपाएर चाहिँ हामी यहीँ बास बस्न परेको हो। यता पनि तलतिर पनि रुमै सब प्याक छ, रुम सब प्याक छ, माथितिर पनि सब प्याक छ। बल्ल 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 रुम यहाँ चाहिँ भेटाएँ होइन। त्यही भएर गर्दा हामी लक्की भनौँ न, किनभने हिजो आज चाहिँ एकदमै रुम चाहिँ एकदमै पाउन गाह्रो रहेछ, किन मान्छेहरूको भिडभाड, नेपालीहरू मात्रै पनि कति मान्छेहरू चाहिँ आउँदो रहेछ कि यहाँनिर। मैले देखेको थिएँ यो बुटवालको एउटा क्याम्पस नै पुरै शिक्षक विद्यार्थी सबै गरेर चाहिँ जम्मा 43 जना मान्छेहरू चाहिँ भ्रमण गरेका छन्। आज 43 जना मान्छेहरू चाहिँ जस्तो कि 6 वर्षको बच्चा समेत मैले देखेँ होइन। 6 वर्षको बच्चा समेत यति धेरै फुर्तिलो साथ हिँड्दै माथि आउँदाखेरि म पनि एकदम मोटिभेट भएँ कि यति सानो सानो बच्चाहरू पनि यति ट्रेकिङ गर्दछन् भन्दाखेरि त हामीहरू किन हाम्रै देशमा भएका यी हिमालहरू प्राकृतिक सौन्दर्य त किन नहेर्ने त होइन। त्यो कारणले गर्दाखेरि पनि एकदमै म पनि मोटिभेट भएँ होइन। ती मान्छेहरू आउने क्रम अझै जारी छ। ल आजको मेरो भ्लग चाहिँ डे 2 को भ्लग हो। सो गाइस, तपाईँहरूलाई पनि welcome छ। यहाँ चाहिँ एकदमै रमाइलो छ, रुमहरू पनि एकदमै राम्रो छ। यहाँको भर्खरै नयाँ नयाँ बनाउँदै गरेको रहेछ होइन। मैले सोधेँ यो कति खर्च लाग्छ यो बनाउन, यहाँ हाम्रो गेस्ट छ होइन। हाम्रो यो चाहिँ बनाउन कति लाग्छ भने यहाँ चाहिँ जम्मै लगभग 1 करोड जति चाहिँ भेट्यो होला भन्ने कुरा गरेँ। यो चाहिँ हाम्रो नाइस रुम छ, आउने क्रमहरू पनि जारी छ, एकदमै रमाइलो छ। आजको भ्लग चाहिँ आज डे 2 को भ्लग तपाईँले हेर्दै गर्नुहोला। भोलि चाहिँ एकदमै हिमालको यात्रा छ, बिहानै हिमालको यात्रा छ। हिमालको यात्रामा सबै डिटेलमा म भन्ने छु। आजको भ्लग यहीँ नै समाप्त हुन्छ। धन्यवाद।